हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी यस भिडियोमा नेपालको शैक्षिक इतिहासमा सोध्न सक्ने अति महत्त्वपूर्ण श्रृङ्खला 3 लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुका लागि हामीले केही प्रश्नहरू छोड्नेछौँ, ती प्रश्नको उत्तर तपाईले कमेन्टमा राख्नुहोला र आजको भिडियो महत्त्वपूर्ण रहनेछ, कृपया भिडियो हेर्दै गर्नुहोला। सो भिडियो सुरु गरौँ। प्रश्न नम्बर 65 मा रहेको छ, नेपालमा पहिलो पटक पञ्चाङ्ग कहिले चाहिँ छापिएको थियो है? नेपालमा फर्स्ट टाइम चाहिँ कहिले छापिएको थियो भन्दा यसको सही एन्सर अप्सन क विक्रम सम्वत 1941 मा। प्रश्न नम्बर 66, दरबार स्कुल कति सालमा हाई स्कुलमा परिणत भएको थियो हैन? चेन्जेस चाहिँ भनौँ न हैन, लेभल चाहिँ चेन्ज हुँदा नाम दरबार स्कुल चाहिँ कहिले कति सालमा चाहिँ हाई स्कुल भनेको ठुलो हैन ग्रेड वृद्धि अथवा क्लास वृद्धि गरिएको थियो त भन्दा यसको सही एन्सर हुन्छ अप्सन क विक्रम सम्वत 1932 मा। क्वेसन नम्बर 67, वीर शमशेरले कति सालमा छात्राहरूलाई गुठी जग्गाको आम्दानीबाट भोजन दिने व्यवस्था गरेको थियो? वीर शमशेरले हैन कहिलेबाट? यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 1943 मा। क्वेसन नम्बर 68, धीर शमशेरले कति सालमा छात्राहरूलाई गुठी जग्गाको आम्दानीबाट भोजन दिने व्यवस्था गरेको थियो? सही एन्सर हुन्छ अप्सन क विक्रम सम्वत 1941 मा। सो यो क्वेसन अलि सुन्दाखेरि एउटै एउटै लाग्छ, बट तर यसमा चाहिँ नझुकिनु होला हैन। उता चाहिँ वीर शमशेर भनेको छ तर चाहिँ तल चाहिँ धीर शमशेर भनेको छ है। यसमा चाहिँ टोटल्ली चाहिँ डिफरेन्ट नै छ, त्यसैले यसको चाहिँ एन्सर अप्सन क हुन्छ। र त्यो क्वेसन नम्बर 69 मा रहेको छ, वीर शमशेरले कतिजना छात्रहरूलाई गुठी जग्गाको आम्दानीबाट भोजन दिने व्यवस्था गरेका थिए हैन? सो यसको सही एन्सर हुन्छ अप्सन क रहेको छ 108 जनालाई चाहिँ। क्वेसन नम्बर 70, धीर शमशेरले कतिजना छात्राहरूलाई गुठी जग्गाको आम्दानीबाट भोजन दिने व्यवस्था गरेका थिए? धीर र वीरको कुराहरू छ यसमा, नझुकिनु होला हैन। वीर शमशेरले चाहिँ 108 जना दिए भने धीर शमशेरले चाहिँ तपाईँको 54 जनालाई चाहिँ दिएका थिए है। धीर शमशेरले चाहिँ 54 जना। र क्वेसन नम्बर 71 मा छ, तीन धारा पाकशालाको आफ्नै भवन रानी पोखरीको उत्तर पूर्व कहिले चाहिँ सार्यो भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन घ विक्रम सम्वत 1945 वैशाखमा। र क्वेसन नम्बर 72 मा छ, काठमाडौँ ठमेलमा महिलाहरूलाई शिक्षा दिने व्यवस्था पहिलो पटक कसले गरेको हो? यसको सही एन्सर तपाईँहरूले कमेन्टमा राख्नुहोस्। र यसको त्यसै गरी क्वेसन नम्बर 73 मा छ, वीर पुस्तकालय वीर शमशेरले कहिले स्थापना गरेका थिए? यसको सही एन्सर हुन्छ अप्सन क विक्रम सम्वत 1957 मा है। क्वेसन नम्बर 74 मा छ, नेपालमा दोस्रो पटक एसएलसी परीक्षा केन्द्र अस्पतालमा कहिले भएको चाहिँ थियो? यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 2071 सालमा। र क्वेसन नम्बर 75 मा शिक्षा प्रेमी राणा प्रधानमन्त्री भनेर नेपालको शैक्षिक इतिहासमा कसलाई चिनिन्छ? This is the very very important question, तपाईँले नोटिस गरिहाल्नुहोस्, यसलाई चाहिँ याद गरिहाल्नुहोस्, सोध्न सक्छ नेपालको शैक्षिक इतिहासबाट है। र यो प्रश्नलाई तपाईँले यसको सही एन्सर कमेन्टमा राख्नुहोला है। शिक्षा प्रेमी राणा प्रधानमन्त्री भनेर नेपालको शैक्षिक इतिहासमा कसलाई चिनिन्छ भनेको छ, कमेन्ट गर्नुहोला। र त्यसै गरी क्वेसन नम्बर 76 मा छ, देव शमशेरले शिक्षा विकासका लागि सुरुवातमा कति रकम छुट्याएका थिए है? सो यसको सही एन्सर हुन्छ अप्सन क रहेको छ है, 3 लाख रुपियाँ। र त्यसै गरी क्वेसन नम्बर 77, देव शमशेरले कहिले काठमाडौँ उपत्यकामा 20वटा पाठशाला खोलेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन ख विक्रम सम्वत 1958 साल जेठ 5 गते। र त्यसरी क्वेसन नम्बर 78 मा रहेको छ, कुन राणा प्रधानमन्त्रीले नेपाली भाषालाई शिक्षा प्रदान गराउने माध्यम भाषा बनाए? यसको सही एन्सर हुन्छ अप्सन ग देव शमशेरले। र त्यसै गरी क्वेसन नम्बर 79 रहेको छ, कसले विद्यार्थीलाई लेख्नका निमित्त सिलोट र अक्षराङ्क नामक पाठ्यपुस्तक निशुल्क वितरण गरेका थिए? यसको सही एन्सर हुन्छ अप्सन क रहेको छ, देव शमशेरले नै गराएका थिए। त्यसै गरी क्वेसन नम्बर 80, अक्षराङ्क शिक्षा पुस्तक कति पेजको चाहिँ थियो है? यो पनि इम्पोर्टेन्ट क्वेसन छ, तपाईँले यसलाई पनि नोटिस गर्नुहोला। यसको सही एन्सर हुन्छ अप्सन घ 42 पेजको छ। त्यसै गरेर क्वेसन नम्बर 81, गोरखापत्रको पहिलो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही आन्सर हुन्छ अप्सन क, देव शमशेरको पालामा। त्यसरी क्वेसन नम्बर 82मा देव शमशेरले देशभरि कति पाठशाला खोल्ने लक्ष्य राखेका थिए? यसको सही आन्सर हुन्छ अप्सन क, 300। क्वेसन नम्बर 83, केटाकेटी पढाउने तर्जुमा कहिले स्थापना भयो? यसको सही आन्सर हुन्छ अप्सन ख, विक्रम सम्वत 1960 कार्तिक 30 गते। क्वेसन नम्बर 84, सत्यवती पाठशाला कहिले खोलेको थियो? यसको सही आन्सर हुन्छ अप्सन क, विक्रम सम्वत 1963मा। क्वेसन नम्बर 85मा रहेको छ, सत्यवती पाठशाला कसले खोलेको चाहिँ थियो? यसको सही आन्सर हुन्छ अप्सन ख, जयपृथ्वीबहादुर सिंहले। क्वेसन नम्बर 86, भाषा पाठशालाको निरीक्षण गर्न कहिले पाठशाला बन्दोबस्त अड्डा स्थापना भयो? यसको सही एन्सर हुन्छ अप्सन ग, विक्रम सम्वत 1976मा। क्वेसन नम्बर 87, उपत्यका बाहिर पहिलोपटक कुन ठाउँमा अङ्ग्रेजी स्कुल खोलिएको थियो? उपत्यका बाहिर है। This is also very important question, तपाईँहरूले यसलाई नोटिस गरेर राख्दा पनि हुन्छ है। यो एन्सर सही एन्सर हुन्छ अप्सन क, सिराहामा थियो। त्यसै गरेर क्वेसन नम्बर 88, उपत्यका बाहिर पहिलोपटक खोलेको स्कुलको नाम चाहिँ के थियो त? है, यसको सही एन्सर हुन्छ अप्सन क, चन्द्र मिडिल स्कुल। त्यसै गरी क्वेसन नम्बर 89, अमर खा फौजदारको सक्रियता कहिले विद्यालय खोलेका थिए? अमर खा फौजदारको सक्रियतामा कहिले चाहिँ विद्यालय चाहिँ खोलेका थिए भनेछ है। यसमा यसको चाहिँ सही एन्सर हुन्छ अप्सन ख, विक्रम सम्वत 1984मा। त्यसरी क्वेसन नम्बर 90, अमर खा फौजदारको सक्रियतामा कुन ठाउँमा विद्यालय स्थापना भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन क, बाराको भवानीपुरमा। त्यसै गरी क्वेसन नम्बर 91, नेपालको इतिहासमा दलित विद्यार्थीलाई पढाउने व्यवस्था कसले गरेका थिए? यसको सही एन्सर हुन्छ अप्सन ग, जयपृथ्वीबहादुर सिंहले। त्यसरी क्वेसन नम्बर 92मा छ, सत्यावती पाठशालालाई कहिले बझाङको जय पृथ्वी नगरको दरबारमा सारिएको थियो? यसको चाहिँ एन्सर हुन्छ अप्सन ख, विक्रम सम्वत 1970मा। को पाठ्यक्रम कहिले बन्यो र के के विषयहरू चाहिँ राखिएका थिए त्यसमा? सो यसको सही एन्सर हुन्छ अप्सन घ, विक्रम सम्वत 1976, जसमा लेखा विषय अनि श्रेष्ठा र हिसाब चाहिँ तीनवटा विषयहरू राखिएको थियो। र क्वेसन नम्बर 95मा छ, चार पासे अन्तर्गत कुन कुन विषयहरू पर्दछन् है? चार पासे अन्तर्गत कुन कुन विषयहरू पर्दछन् भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन क, लेख, श्रेष्ठा, हिसाब र औँठा छाप चाहिँ पर्दछन्। त्यसरी क्वेसन नम्बर 96मा छ, पाँच पासे अन्तर्गत कुन कुन विषयहरू पर्दछन् है? यी दुईटा क्वेसनहरू चाहिँ अलि महत्त्वपूर्ण नै छ, सोध्न सक्छ, नोटिस गरेर राख्नुहोला साथीहरू है। यसको सही एन्सर हुन्छ अप्सन घ, लेख, श्रेता, हिसाब, औँठा छाप र नेपाली साहित्य पनि राखिएको छ। र त्यसै गरी क्वेसन नम्बर 97मा छ, श्रेष्ठ पाठशालामा चार पासे कहिलेबाट भएको थियो? यसको सही एन्सर हुन्छ अप्सन क, विक्रम सम्वत 1978मा। र क्वेसन नम्बर 98, श्रेष्ठ पाठशालामा पाँच पासे कहिलेबाट सुरु गरिएको थियो त अथवा लागू गरिएको थियो भन्दा यसको सही एन्सर हुन्छ अप्सन ग, विक्रम सम्वत 1985मा। र क्वेसन नम्बर 99मा रहेको छ, तल दिएका मध्ये शिक्षा मन्त्रीको क्रम तलको मध्ये कुन हो? है, तपाईँले सरसर्ती हेर्नुहोला, तलको चाहिँ कुन क्रम चाहिँ शिक्षा मन्त्रीको मिल्छ भन्ने हो। यसमा यसको सही एन्सर हुन्छ अप्सन क, योग प्रसाद उपाध्याय, आमोद प्रसाद उपाध्याय, देवी प्रसाद ओझा र हरिबहादुर बस्नेत गराएर क्रमबद्ध रूपमा शिक्षा मन्त्रीहरूको चाहिँ क्रमहरू मिलाएको छ। यसको सही एन्सर क नै हुन्छ है। र त्यसै गरी क्वेसन नम्बर 100 अथवा 100, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? यो बारम्बार रिपिटेड क्वेसन हो र सोध्न सक्छ, तपाईँहरूले यस प्रश्नलाई नोटिस गरेर राख्नुहोला है। यसको स्थापना कहिले भएको थियो त भन्दा यसको सही एन्सर अप्सन ख, विक्रम सम्वत 1975 भदौ 27 गते भएको थियो। This much today. So आजलाई यति नै र अर्को भिडियो हामी भाग 4 लिएर, यसै शैक्षिक इतिहासको भाग 4 लिएर हामी पुनः उपस्थित हुनेछौँ।
सो तपाईहरु प्रतीक्षामा बस्दै गर्नुहोला।